भनेर जान्नुहोस्।
हो, भोलि नै पुग्छ त्यति त मजा
भोलि पुग्यो, भोलि पुग्छ भन्ने अशोक दाई फिक्स भयो भने त्यसमा 8वटा क्यान्डल चाहिँ 100% बढ्ने भयो दाइ। भोलि 8वटामा चाहिँ हामी फिक्स भइसक्यौँ।
होइन, भोलि त्यहाँसम्म पुर्याउँछन्। 8वटा क्यान्डल हुन्छ कि हुँदैन म भन्न सक्दिनँ, भयो भने अब भाइको कुरा पुग्यो होइन, तर भोलि पुग्न त्यहाँ त केही गाह्रै छैन नि, भोलि त मजाले पुग्न सक्छ।
हजुर दाइ।
35 र अरू कति अङ्क हो, त्यति त हो नि, त्यति त जाबो कुरा
ल सन्जु दाईको केही छ यसमा? सन्जु दाईको केही छ भने जोड्नुहोस् है, फेरि अहिले उता गएर बोल्नै दिएन भन्नुहुन्छ दाइ तपाईँले।
त्यो तपाईँ
सन्जु दाईलाई भन्नुहोस्।
तर यस्तो है, सन्जु बाबा चाहिँ पनौती है, जुन दिनदेखि मेरो लोन पास भयो भन्नुभयो नि त्यो दिनदेखि बजार एक दिन हरियो भएको छ।
35 र 19 भनेको 54 पोइन्ट भयो, कति गाह्रो कुरा हो भन्नुहोस् त तपाईँहरू।
त्यो त गाह्रो त होइन,
5-6वटा स्क्रिप्टले पुर्याइदिन्छ के।
त्यो चाहिँ गाह्रो होइन, किन भन्दाखेरि
अशोक दाई यहाँ त्यति जानु चाहिँ गाह्रो होइन, त्यति पुग्नलाई गाह्रो होइन, तर त्यति पुग्नलाई गाह्रो होइन भन्दाखेरि यहाँ धेरै मान्छेलाई गाह्रो भइरहेछ कि अशोक दाई, कुरो त्यहाँ अड्किएको छ दाइ।
त्यहाँ पुग्न दिनुहोस्, त्यहाँबाट फर्किन्छ कि फर्किँदैन त्यो कुरा हो। त्यो चाहिँ होस पुर्याउनु होला है तपाईँहरू।
त्यहाँ पुगेपछि चाहिँ फर्किँदैन, त्यही दिन फर्किँदैन अशोक सर। हेर्नुहोस् होइन, हामी सबैजना मिलौँ, 2665 भन्दा तल एक दिन क्लोजिङ गराइदिउँ। त्यसपछि हेर्नुहोस् अशोक सर, बजार त्यसको भोलिपल्ट हल्ट भएन भने 1098 क्लब हाउसमा आउँदैन, तर 65 भन्दा तल क्लोज गराउनु पर्यो।
अब यस्तो छ, अब हामीले पुर्यायो भने हाम्रो किता बाँकी रहँदैन। 10-10 कितालाई पुर्याउने ठाउँहरू मैले पुर्याइसकेको छु है, तर अर्कोले अर्को 10, 20, 50 किताले पुर्याउने त्यहाँ बाहिर आएन भने त गाह्रो होला, बाहिर आयो भने त पुर्याउन सकिन्छ है, तर त्यो पनि नगरौँ होइन। मार्केटलाई म त अब ठाउँमा
यो फेसबुकमा एउटा मसान भन्ने छन् नि अशोक सर, ती मान्छेलाई चाहिँ एकचोटि के भइदियो भने यो श्वेत गङ्गा भन्ने हाइड्रो थियो क्या,
हो।
मलाई किन्न मन लागिरहेछ सर, तपाईँको किताब माथि राखिदिनु न भनेर भनेको थिएँ। अनि त्यो बेला प्राइस थियो 340 45 42 थियो क्या। ल सेलिङमा राखिदिनुहोस्, म किता किन्छु अरूको, अहिले झार्न पर्यो भनेर राखेको, मेरै पो खाइदिइरहेको क्या।
तर दाइ त्यति बेला त मैले 340 45कै थियो होला दाइ मेरो नि वाक चाहिँ है। त्यति बेला नि त्यही रेन्जमा चाहिँ मैले बाई गरेको थिएँ।
माथि राखेको थिएँ सर्लक्क मेरै किताब पो उडाइदिइरहेको रहेछ भने माथिसम्म भनेर
गर्छन् गर्छन्, यहाँ बजारमा जे पनि गर्छन्, गाह्रो छ, रमाइलो छ रमाइलो छ। म त हातेकै छैन, मजाले एकपल्ट
ठिक छ, अब हाम्रो सन्जु दाईको पनि केही कुराहरू सुनौँ न त अब दाईको पनि अब।
सन्जु दाइले दिइसक्नु भएको छ, फेरि दिनु।
केही छैन, मेरो चलिरहेको कुरा त हो नि सधैँ, मेरो त सधैँ चलिरहेको कुरा हो।
अनि सन्जु बाबा तपाईँलाई अहिले यो पनौती भनिरहेका छन् कि सबैजनाले तपाईँले लोन पास कुरा गरेपछि बजार रातो भयो भनेका छन्, तपाईँलाई यो कुरालाई कसरी लिनुहुन्छ भन्नुहोस् त?
उहाँ अझ सस्तोमा किन्नु भइरहेछ के, अझ सस्तोमा किन्न पाए उहाँलाई, अहिले प्लेज गरेकै छैन, उहाँलाई त सजिलो भयो, अझ सजिलो भयो।
मेरो आफ्नो अझै बाँकी छ मेरो त अझै बाँकी छ।
त्यही त।
के गर्नुहुन्छ त? के गर्नुहुन्छ त?
कति अब 7-8 दिन नै बाँकी हो कि सन्जु बाबा हजुरको अब भोलि सिद्धिन्छ ल भन्नुहोस्।
मेरो त मैले जस्तो हिजो किनेको, अनि त्यसपछि अस्ति किनेको, आज किनेको त अब अर्को हप्ता आउँछ, फेरि प्लेजमा हाल्छु अर्को हप्ता। मेरो त बाँकी छ, मेरो त सिद्धिँदैन अहिले। अब तपाईँहरूले 2600 भन्नुहुन्छ, 2600 आयो भने त तपाईँहरू गाली गरेर बस्ने, सेयर फालेर बस्ने, म चाहिँ किनेर बस्ने अवस्था हुन्छ। अब किनेर बस्नेलाई गाली गर्ने त हो नि सेयर फाल्नेले। सेयर फाल्नेले गाली गर्नुभन्दा अरू केही जाने हुँदैन।
त्यही हो, त्यही हो। रोइलो गर्ने गाली गर्ने त्यही त हो नि, सेयर फ्यामिली त हो नि।
ओहो, अब कुरा सक्यो, अब प्रफिट भाइको जान्छ।
ल प्रोफी भाइ तपाईँको कुरा अगाडि बढाउनुहोस् अब। ल कमेन्टमा आएको छ अशोक सरको जाओस्। ल अशोक सर अगाडि बढ्नुहोस्।
तपाईँहरू नआत्तिनुहोस्, किता नफाल्नुहोस्, म त त्यही भन्छु।
यहाँ क्लब हाउसको मान्छेले किता फाल्ने होइन कि त्यो ट्रेडरले किता फाल्ने हो। ट्रेडर किता अलिअलि अलिअलि चोरेर राखौँ, उसले अरूको किता लिएर जान्छ, कतै आफ्नो सट्टापट्टा मिलाएर लिएर जान्छ। तपाईँहरू चाहिँ किता एक किता पनि नफाल्नुहोस् भोलिदेखि। तपाईँहरू फाल्नुभयो भने उठाउन पाउनु हुँदैन। यो बेला फाल्नुभयो, भोलिको बेलामा फाल्नुभयो भने तपाईँहरू किता उठाउन पाउनुहुन्न। ढुक्क साथ आफ्नो किता बचाउनुहोस्। बरु त्यो उनीहरू ठुल्ठुलो प्लेयरहरूले सट्टापट्टा गरेर किता दिन्छ अरूलाई, उनीहरू प्यानिक भएर उनीहरू नै सट्टापट्टा गर्छ ठुलो मात्रामा किता, अर्को ठुलोले बेचेर अर्को ठुलोले किन्छ होइन। हामी त्यहाँबाट अलिअलि किता खोज्ने हो र राख्ने हो। ढुक्कसँग बस्नुहोस्। बजार घटबढ भइरहन्छ। हामी 1800 पनि हेरेछौँ, उता 1100 पनि हेरेछौँ, 1800 पनि हेरेछौँ, 3200 पनि हेरेछौँ, फेरि 1806 हेरेछौँ, फेरि 3050 हेरेछौँ, अस्ति 2443 पनि हेरे हो, अहिले 2929 पनि हेरे हो। त्यही भएर चिन्ता गर्नु पर्दैन है, सबै हेरेका छौँ।
अनि अशोक सर, आजको डेभलपमेन्ट बैङ्कको यो बढाइलाई कसरी हेर्नु भएको छ? तल कमेन्ट नि आइरहेको छ होइन।
बुम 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 हो, मजाले भोलि पनि किन्न पाउनुहुन्छ। केही बैङ्क बढेको छैन, डेभलपमेन्ट ब्याङ्क ठुलै मात्रामा किताहरू उठाएछन् होइन। कसैले भन्ला कि साटेका छन् भनेर, साट्न त पाइहाल्यो नि, एकले अर्कोलाई साट्न पाइहाल्छ, साटेर नै बढाउने हो, भल्युम बढाउँदै लाने हो होइन। त्यही भएर ठाउँमा पाउनुहुन्छ भने कुनै धेरै महँगो पनि छैन, त्यो सबै हाई क्याप डेभलपमेन्ट बढिरह्यो, त्यो तपाईँको डिभिडेन्डबाट पनि मेकअप हुन्छ। हामी अगस्तको मिड अगस्ततिर फेरि हाम्रो राम्रै हाइटमा पुग्छौँ, त्यही भएर चिन्ता नलिनुहोस् है तपाईँहरू। तर तपाईँहरू उडी उडी चुप्पा खाने स्क्रिप्टहरूभन्दा अलिकति टाढा बस्नुहोस्, नर्मल स्क्रिप्टबाट ट्रेड गर्दै जानुहोस्, ढुक्क साथ बस्नुहोस्। एकदम मजाले बढ्छ, किन चिन्ता लिनु भइरहेछ? सबै बढ्छ, सबै। अहिले बेच्नुभयो भने भोलिबाट तपाईँहरू सेयर बेच्नुभयो, स्टप लस गर्नुभयो भने क्लब हाउसको साथीहरू नोक्सानमा पर्छन् है। बाहिरको मान्छेको त थाहा छैन के गर्छन् होइन, तर क्लब हाउसका साथीहरू नोक्सानमा पर्छन् होइन। त्यति चाहिँ बुझिराख्नुहोस्। अर्को कुरा, यो बिचमा तपाईँले अर्को जालझेल पनि गराउँछन् है, इन्ट्रेस्ट तिर्नु छ, ब्याज तिर्नु छ, थर्ड क्वार्टरको त्यो पेमेन्ट गर्नु छ, के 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 भनेर ट्याक्स तिर्नु छ भनेर अझ झुलाउँछन् होइन। तर एकचोटि उनीहरू नै माथि लगेर बेच्न खोज्छन् होइन। त्यही भएर कित्ता खोज्न आएका हुन्, पहिला फाले फेरि तल पाइहाल्छ भनेर, तर कति पाउँछन् त्यो त भोलि पर्सि थाहा होला। मजाले वेट गर्नुहोस्, वेट चाहिँ गर्न सक्नुपर्छ, वेट गर्न सक्नुपर्छ। जहाँसम्म जान्छ थोरै थोरै क्यासमै बस्नुहोस्, अपर्च्युनिटीलाई लिनु होला। प्रोफिटहरू भएको स्क्रिप्टहरूमा मेकअप गर्दै जानुहोस्। त्यहाँ तपाईँ कस्टमै बेच्नुभयो अथवा हल्का 1 रुपियाँ 2 रुपियाँ प्रोफिटैमा बेच्नुभयो, त्यो साटेर चाहिँ अर्को चाहिँ लिन पायो कि 10% 20% घटेको, 30% घटेको लिँदै गरे हुन्छ क्या। थर्ड क्वार्टरको रिपोर्ट तुरन्तै आइहाल्छ, फेरि कति दिन बाँकी छ, धेरै दिन बाँकी पनि छैन, एक महिना चान्चुन बाँकी छ।
नमस्कार है, नमस्कार सरहरू। अब कुन राम्रो कुन नराम्रो चाहिँ हामीले केही भन्नु पर्दैन, बजारले सबै कुरा भनिसकेको छ कुन राम्रो र कुन नराम्रो भन्ने चाहिँ। बजार घट्दाखेरि पनि 43 दिन चाहिँ मार्केट घट्दाखेरि पनि जुन स्क्रिप्ट चाहिँ हरियो भएको छ त्यो स्क्रिप्ट चाहिँ राम्रो हो। अब आफै विचार गर्नुहोस्, 43 दिनसम्म हरियो भएको छ। अब त्यो कम्पनीलाई चाहिँ अनि यहाँ चाहिँ विज्ञहरूले चाहिँ नराम्रो भन्दैछ।
नराम्रो भनेको छैन, हामी के भनेछौँ भनेकै छैन त्यो कुरामा।
खालि यति भनेछौँ कि अब त्यो किता कुनै व्यक्ति समूहसँग मात्र छ, तपाईँले किन्नुभयो भने उहाँले किनिदिनुहुन्छ कि हुन्न पछि।
ए आज 44, एकदम सही कुरा गर्नुभयो, आज 44 दिन भइसकेको रहेछ हेर्नुहोस्।
हो
होइन, यो रेडियोमा विज्ञापन दिँदाखेरि त प्रत्येक घन्टाको कति पैसा तिर्नुपर्छ 2 घन्टाको दरले, यो चाहिँ अलिक धेर भयो कि। बिहानदेखि साँझसम्म मैले यो मात्रै सुन्छु कि। बरु 43 दिन घटेकै मार्केट यो स्क्रिप्ट ठिक, अब त्यो चाहिँदैन भन्ने जस्तो लाग्छ है मलाई।
ल ठिक छ।
भने उडी उडी चुप्पामा त जाँदै नजानुहोस् है तपाईँहरू, तल सुनेका सबै साथीहरू उडी उडी चुप्पामा जाँदै नजानुहोस्, जति घट्छ बरु वेट गर्नुहोस्, घट्न दिउँ, जहाँसम्म घट्छ, जुन दिन बढ्ने प्रयास हुन्छ त्यही दिन किन्नुहोस्, केही छैन।
फेरि पनि मेरो स्ट्राटेजी सुन्नुहुन्छ भने चाहिँ बढेको चिज अझै बढ्ने हो, घटेको चिज अझै घट्ने हो। आज एकचोटि कसरी इन्भेस्ट गर्ने, कसरी ट्रेड गर्ने भन्ने सिकाइदिउँ कि के हो अशोक सर?
हुन्छ हुन्छ, भनिदिनु न, भन्नु त भन्ने कुरा भनिदिनुहोस्, भन्नलाई के छ,
हजुर, इन्भेस्टरले चाहिँ कसरी इन्भेस्ट गर्नुपर्छ म सिकाइदिन्छु है। तपाईँहरूले चाहिँ यो कुनै पनि सरहरूले चाहिँ तपाईँहरूलाई सिकाएको चाहिँ मैले देखिनँ। अब आज चाहिँ म भनिदिन्छु, इन्भेस्टरले चाहिँ 1000 किता किन्दै हुनुहुन्छ भने चाहिँ 2900मा 100 किता किन्ने, 2700मा 100 किता किन्ने, 2500मा अर्को 100 किता किन्ने, 2300मा अझ अर्को 100 किता किन्ने, 2100मा अर्को 100 किता किन्ने, अनि 2000मा पनि किन्ने, फेरि 1800मा पनि किन्ने गर्दै गर्दाखेरि तपाईँले चाहिँ 1000 किता बनाउने। र कहिले फाल्ने भन्दाखेरि चाहिँ त्यो चाहिँ 2200 2400मा नफाल्ने, 4000 पुगेपछि मात्र फाल्ने इन्भेस्टरले चाहिँ। त्यसपछि चाहिँ तपाईँले चाहिँ कमाउनुहुन्छ। इन्भेस्टरले कमाउने भनेको त्यसरी हो।
आफै बोलेर आफै हाँस्छ रोहन प्रो।
तर रोहनको स्टक दिनभरि रातो, बेलुका भएपछि हरियो हुन थालेको छ सधैँ है। के हो रोहनजी, तपाईँ त के हो?
मलाई त त्यो कुरामा धेरै कुरा गर्नु नै छैन क्या, म त मजाले होल्डिङमा छु।
उहाँ क्यान्डल हेरेर मात्र मक्ख हुने हो कि, उहाँसँग 10 किता मात्र बाँकी छ अब रोहन
ल 10
होइन होइन,
प्रोसँग।
किता होइन, 400 किता गयो मेरो, 400 किता चाहिँ 2 दिनमा गयो मेरो है। तर आज चाहिँ मैले फालिनँ,
आज त खाँदा नि खाँदैन थियो होला नि रोहनको गीता।
आज मैले खाँदा नि खाइनँ, फाल्दा नि फालिनँ, म चुप लाएर बसेँ आज।
तर यस्तै स्टक खोज्नु पर्यो रोहनजी, के एमएलबिएल यस्तै हुन सक्छ होला 1000 कटेसी?
धेरै पुग्छन् हौ यसपालि असोज महिनासम्म,
उहाँको दाजु हुनुहुन्न, उहाँको दाजु बिचमा आएर खोज्नुहुन्छ 98 भाइ, उहाँको दाजु बिचमा आएर खोसेर अनि उडाउनुहुन्छ।
हजुर।
पहिले एकछिन बढाउन दिनुहोस् हामीले, अनि उहाँको दाजु आएर बिचमा खोसेर बढाउनुहुन्छ। उहाँलाई त पुरानो पनि बेच्नु छ नि, त्यो माथिवाला 42वटा क्यान्डलवाला, अनि त्यो बेच्नुलाई पनि यो उहाँ आफै
असोज महिनामा चाहिँ त्यहाँ सुन्नु, असोज महिनासम्ममा चाहिँ त्यो कम्पनी चाहिँ तपाईँले चाहिँ 3 गुणा भएको देख्न सक्नुहुन्छ। एउटा कम्पनी, नाम चाहिँ भन्दिनँ म, एउटा कम्पनी चाहिँ असोज महिनाभित्र 3 गुणा अहिलेको प्राइसभन्दा।
अनि आज किन किन्नु भएन? त्यो त छोडिदिनु भयो, सधैँ किन्नु भइरहेको थियो, आज त त्यति किन्नु भएन कि तलै तलै पाए जस्तो छ सायद।
के चाहिँ के किन्नु भएन?
त्यही 3 गुणा हुने कम्पनी हामीलाई पनि थाहा छ।
3 गुणा हुने कम्पनी आज पनि किनेको छ। के कुरा गर्नुभएको? आज नै किनेको छ।
एकछिन है म हेर्छु।
रोहनजी, त्यही महालक्ष्मी त होइन, 1200 हो नि भनेको, 3 गुणा त त्यही त हो, 4 तिया 12।
होइन, त्यो होइन, त्यो होइन।
एउटा मात्र कम्पनी छैन, धेरैवटा कम्पनी छ जुन असोज महिनाभित्रमा 3 गुणा हुनेवाला छ।
ए हेरे, आज पनि हान्नुभएछ त, तलै पाउनुभयो आज।
तपाईँहरूले यहाँ मजाले फ्लोर सिट हेर्नुहोस्, 3 गुणा हुने कम्पनीहरू मजाले खाएको छ।
थाहा पाएँ मैले, थाहा पाएँ। आज पनि लिनुभएछ, मलाई लाग्यो आज लिनु भएन भनेर। ह्युज एकुमुलेसन भइरहेको छ, ह्युज।
अशोकजी, तपाईँले चाहिँ कुनै पनि स्टकको बारेमा नराम्रो नबोल्नुहोस्। 3 गुणा भइसकेपछि हामी फाल्छौँ।
कसलाई भन्नुभयो रोहनजी?
म त सधैँ किनिरहेको छु, त्यही किनिरहेको छु। तपाईँले जुन भन्नु भइरहेको छ नि 3 गुणाला, कहाँ भन्नु, कहाँ म भन्दिनँ, तपाईँले नभने म भनिदिउँ, कसरी भन्नु?
कुन किन्नु भएको छ ल भन्नु त, हामीसँग धेरैवटा कम्पनीहरू छ 3 गुणा हुने। ल ठिक छ,
रोहनजीको 3 गुणा हुने स्टक यता यसो प्रचार गर्नुहोस् है।
प्रचार नगरौँ अहिले, नगरौँ
तपाईँलाई पनि थाहा छ,
ल 4 गुणा हो,
अहिले, प्रचार नगरौँ
तपाईँलाई थाहा छ,
म लागेपछि 4 गुणा नै हुनसक्छ है, तपाईँले त्यो कुरो चाहिँ नबिर्सिनुहोस्।
अहिले नगरौँ। ल 2.5 गुणा भयो भने म भन्छु, त्यसपछि तपाईँहरूले चाहिँ त्यसलाई 5 गुणा भन्नुहोस्।
98जीलाई थाहा छ कि तपाईँ फ्लोर सिट हेर्नु न, थाहा छ।
म चाहिँ अब फ्लोरसिट भन्दा नि रोहनको मुखबाट सुन्न चाहन्छु। म चाहिँ रोहनको आर्मी हो म पनि।
उहाँ
हेर्नुहोस्,
भन्नुहुन्न, उहाँ टिकटकमा गएपछि भनिदिनुहुन्छ।
टिकटकमा त गिफ्ट हान्ने मै हो रोहनलाई।
यो असोज महिनाभित्र चाहिँ हुन्छ ल।
रोहनलाई हान्दिनँ कि उत्ताने दाईलाई हान्दिनँ कि त्यसपछि गएर महाराजलाई सम्म मैले गिफ्ट हानिदिइरहेको छु टिकटकमा गएर। अनि
मलाई मेसेज गर्नु, म भनिदिन्छु, तर अलि लामो होल्ड गर्नुपर्छ है।
तपाईँहरू यार यत्रो दिनभरि रातभरि क्लब हाउस बस्नुहुन्छ, फ्लोर सिट चाहिँ हेर्नै जान्नुहुन्न है के हो?
त्यही त,
मजाले फ्लोर सिट हेर्नुहोस्। म त्यही अचम्म लाग्छ क्या, दिनभरि रातभरि यहाँ बोलेको बसिरहेको छ।
यस्तो क्या रोहनजी, फोरसिट त हेर्न त हेर्ने, कस्तो कस्तो आँखा तिरमिरी पार्ने तरिकाले किनबेच गर्छन्, अनि कसरी हेर्ने?
होइन, मजाले तपाईँहरू चाहिँ यो भरि यहाँ आएर सुन्नुभन्दा फ्लोर सिट चाहिँ मजाले हेर्नुहोस् क्या, एक घन्टा चाहिँ फ्लोर सिट हेर्नुहोस्, मजाले देखिन्छ त के भएको छ भन्ने कुरा त।
अब रोहन हुँदा हुँदै किन हेर्न पर्यो हामीले फ्लोरसिट भन्ने कुरा नै आइरहेको छ कमेन्टमा। त्यो चाहिँ राम्रो कुरो गर्नुभएको छ कि कमेन्टमा।
यार यो नेपाल जस्तो सानो मार्केटमा नि तपाईँहरूले चाहिँ फ्लोर सिट हेर्न जान्नुहुन्न भने त गाह्रै छ हो।
बाहिर त हेर्नै मिल्दैन, यहीँ त हेर्न मिल्ने हो।
बाहिर हेर्नै मिल्दैन अनि कसरी हेर्ने त?
कति सजिलो छ क्या यो, थोरै कम्पनी छ है, यसो हेऱ्यो।
त्यही त
अब यो रोहनले चाहिँ फ्लोरसिट हेरेर यहाँ मान्छे डुबाइरहेको छ। अब यो फ्लोरसिट चाहिँ अब चाँडै बन्द गर्नु पर्यो अशोक सर।
हो, त्यो चाहिँ बरु
कि त रोहनजीले हेरेको त्यो कुन कुन हेर्नुभयो, अध्ययन गरेको, अब कुन कुन 6 महिना 3 महिनामा 3 गुणा हुने हो।
होइन, होइन त्यो जुन उठाइरहेछ नि, त्यो जुन उठाइरहेछ नि, त्यो त तपाईँलाई पनि थाहा छ, मैले मेसेज चाहिँ गरिदिइरहेको छु, तर यो जान्छ कि यो एकदम नराम्रो किसिमले उठाइरहेछ
ए मेरै विज्ञापनवाला स्टक रहेछ त अशोक सर।
हो। अनि थाहा छ तपाईँलाई, मैले भनिसकेँ नि।
मेरो नि टार्गेट त्यही थियो, यता रोहनको नि त्यही, तपाईँको नि त्यही, हामी तिनैजनाको टार्गेट एउटै।
होइन, यो लिक नगरौँ है, लिक चाहिँ नगरौँ,
त्यही हो, ऊ नभन्नु,
अब म हल्ला गर्दिनँ है, अब चाहिँ तपाईँहरूले पनि भनिरहनु भएको छ, म चाहिँ अब यो स्टकको नाम मैले लिन्न।
लिक नगरौँ, त्यो लिक नगरौँ।
जबकि यो स्टक मैले होइन, यहाँ सुन्नुहोस्, बुल बजारमा 3:01 आजभन्दा एक हप्ता अघिल्लो सोमबार घोषणा गरेको स्टक, त्यहाँ धेर मान्छे आउनु भएको थिएन,
कतै नभने हुन्छ।
होइन, अहिले जति पनि भन्यो होइन, जति पनि पहिले नाम लियो, अब चाहिँ कम्पनीहरूको नाम नलिने, अब 2.5 गुणा भइसकेपछि बन्द हुने।
15-20 जना हुनुहुन्थ्यो। उहाँहरूलाई चाहिँ त्यो दिन अब किन्ने साथीहरू किनिसक्नु भएको छ होइन, अब चाहिँ नि म्यासेज बन्द भइसकेको छ।
यो अब हामीले चाहिँ यस्तो चाँडो चाँडो हामीले चाहिँ अहिले नै यो पब्लिसिटी गर्न थाल्यो भने चाहिँ यो चाहिँ 3 गुणा हुन सक्दैन।
होइन, अहिले पनि थोरै थोरै क्षमता अनुसारको थोरै थोरै लिइराखे केही फरक पर्दैन।
हेर्नुहोस्, 2.5 गुणामा चाहिँ
हो।
3 गुणा होइन 2 गुणा नै हुँदैन अहिले हल्ला गऱ्यो भनेदेखि।
पब्लिसिटी गर्नुपर्छ।
अब चाहिँ मैले बुझिसकेको छु कुरो सबै। यसको चाहिँ हामीसँग नाम लिस्ट सबै आइसकेको छ, हेर्नुहोस् है।
हामीले निकालिसकेका छौँ।
हो,
अब चिना पनि हेरिसकेका छौँ। अब चाहिँ यसको चाहिँ राम्रै हुन्छ।
चिना त अब मैले हेर्ने हो, हेर्नुहोस् ज्योतिष भनेको म हो।
चिन उहाँहरूले बिस्तारै चुप्लाएर उठाए हुन्छ, जति सकिन्छ त्यति
यो 1098 चाहिँ यो मैले तपाईँलाई मेसेज गरेको छु, हेर्नुहोस् त त्यो एउटा।
अशोक सर म्यासेज गरेको थिएँ, एकचोटि म्यासेज चेक गरिदिनु न।
आउँछ, सबैको रिप्लाई आउँछ।
त्यो स्टक मसँग पनि छ सर,
होइन फेरि कुरा गर्नु, किन कुरा गर्नु पर्यो चुप्लाएर?
खोइ त यो हाम्रो 1098ले मेसेज हेरेन।
त्यो स्टक मसँग पनि छ, धेरै चाहिँ छैन, थोरै छ। तपाईँले भन्ने बेला मैले लिएको, त्यसपछि चाहिँ त्यो थोरै घट्यो पनि त्यति बेला।
ए दुई चार रुपियाँ घटेर के टेन्सन, त्यो कुरा नगर, अब छोडिदिउँ।
ल त्यो मात्रै होइन, मैले चाहिँ यो असोजसम्ममा 3 गुणा हुने चाहिँ मसँग लिस्टै छ क्या धेरैवटा कम्पनीहरू।
अनि त्यो लिइसकेपछि एभरेजिङ गर्न नपाएर यस्तो पछुतो परेछ।
त्यसलाई एभरेजिङ भन्ने होइन क्या, बिस्तारै उठाउने स्किल भनिन्छ के, यसो एभरेजिङ भनिँदैन।
होइन होइन, तल जुन बेला घटेको थियो नि त्यो बेला लिन पाएन भनेर साह्रै पछुतो पर्यो। अहिले चाहिँ मसँग सिद्धियो, ब्रोकरको अलिअलि उधारोमा पनि किनेको छु।
ल ए पैसा
पहिले पहिले तपाईँहरूले याद गर्नु भएको छ कि छैन है, रोहन सरले चाहिँ पहिले पहिले चाहिँ लिस्टहरू हाल्थ्यो है।
यो तपाईँले चाहिँ यो रोहन सरले भनेको कुरा चाहिँ म पर्सनल मेसेज पनि गर्न चाहन्छु, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद है।
अनि ओके ल बधाई छ तपाईँलाई। फेरि हामीसँग अहिलेको भाउभन्दा 50% हुने स्टक पनि छ, आदि हुने। हामीसँग चाहिँ फेरि अनेक छ, अहिलेको भाउभन्दा ठ्याक्कै आदि हुने स्टकहरू पनि छ।
त्यो पनि किन्ने।
होइन, रोहन सरले भनेको स्टक चाहिँ आज मेरो स्टप लस पोइन्ट हो। आजको दिनमा पनि त्यति राम्रो बढ्या हुनाले मैले चाहिँ त्यसलाई चाहिँ अब चाहिँ बेच्नै नबेच्ने भयो।
नबेच्नुहोस् त्यसलाई, अब असोज महिनामा पाउनुहोस्।
रोहनजी, एउटा यस्तो कुरो है, मैले चाहिँ एउटा स्टक चाहिँ होइन, एकजना साथीलाई चाहिँ यो फेब्रुअरी महिनामा चाहिँ एउटा स्टक दिएको थिएँ। त्यो स्टक चाहिँ लगभग लगभग 35देखि 37%को आसपासमा चाहिँ प्रोफिट गर्नुभएको थियो। उहाँले चाहिँ मलाई कुन स्टक हो भनेर लेख्नु भएको थियो होइन। त्यो बेलामा पनि किन्नुभयो कि भएन है, अहिले नि सोध्नु भएको छ। मैले उहाँलाई चाहिँ त्यो स्टक चाहिँ मैले दिने भएँ।
होइन सरहरूलाई अब यस्तो लिस्टहरू चाहिँ अब मैले पब्लिकमा बोल्दिनँ है, त्यो भएर तपाईँहरूले चाहिँ कुन हो के हो भनेर नसोद्धा नि हुन्छ। फ्लोर सिट हेर्नुहोस्, धेरैवटा कम्पनीहरू 3 गुणा हुनेवाला छ र केही केही कम्पनीहरू चाहिँ 50% हुनेवाला छ आदि।
फेरि भने रोहनले हँसाउँछ है बिच बिचमा।
मलाई भन्यो भनेर त्यस्तो भन्नुभयो हो, तर रोहन सरले के भन्नुभएको थियो भने होइन आज कसरी भनिहालेँ, अबदेखि चाहिँ यो स्टक भन्दै भन्दैन पनि भन्नुभएको थियो कि त्यति बेला।
98लाई चाहिँ भनिदिन्छु, अरूलाई चाहिँ म भन्दिनँ। 1098 चाहिँ मैले विश्वास गरेको मान्छे हो, उहाँको मैले चिना नि हेरेको छु। म 1098लाई चाहिँ मेसेज गरेँ ल।
लु हेर्नुहोस्, यो अहिले चाहिँ अहिलेको यो जुन बढाइ घटाइ चाहिँ यो मैले फोटोमा राखे जस्तै यो महामाया हो, तपाईँहरूलाई चाहिँ भ्रममा राख्न खोजिएको। मेरो फोटो हेर्नुहोस्, तपाईँहरू नपढ्नुहोस् भ्रममा। ल 1098 जी हेर्नुभयो होला, तपाईँलाई पनि विश्वास लाग्न गाह्रो हुनसक्छ, तर मैले हालिदिएँ।
होइन, मलाई त विश्वास त राम्रोसँग लाग्छ, किनभने यहाँ चाहिँ बजारमा कसैले त्यो अहिलेको प्राइस त्यहाँ पुग्छ भन्ने पनि विश्वास नगर्ने साथीहरू पनि थिए होइन। म चाहिँ त्योभन्दा धेरै माथि देखेको मान्छे हो। हेर्नुहोस् रोहनजी, तपाईँले अब मलाई कसरी हेर्नुहुन्छ है?
यो बजारमा सबैभन्दा राम्रो टार्गेट दिने मान्छे चाहिँ म नै हो जस्तो लाग्छ। मान्छेले नसोचेको टार्गेट चाहिँ मैले ल्याउँछु, जुन चाहिँ पुरा हुन्छ फेरि।
त्यो त मलाई राम्रोसँग थाहा छ। हेर्नुहोस्, 300मा हुँदै गर्दाखेरि टार्गेट दिनुभएको थियो, त्यो टार्गेट मिट गरिसक्यो। अब तपाईँले माथिल्लो टार्गेट दिनुभएको छ, त्यो पनि कुनै दिन मिट नहोला भन्न सकिँदैन।
कुनै दिन होइन, मैले डेटै लेखिदिएको छु, हेर्नुहोस् त्यहाँ।
ए, मलाई डेट नै लेखिदिनु भएको छ?
हेर्नुहोस् त्यहाँ, हेर्नुहोस् डेट पनि लेखिदिएको छु।
ए हो, यतिको ऊ चाहिँ हुनुपर्छ क्या भनिसकेपछि होइन।
रोहन सर, रोहन सर, डेट हो भने मलाई नि पठाइदिनु है। स्टकको नाम चाहिँ मैले अस्ति फुत्केर तपाईँको मुखबाट फुत्केर मैले चाहिँ लिएर राम्रै गरेँ। डेट नै हो भने मलाई नि लेखिदिनु।
सबैलाई त मैले सक्दिनँ, 1098लाई चाहिँ मैले डेटै लेखिदिएको छु।
तर 1098ले चाहिँ यस्ता कुराहरू बाहिर नलाने भएको हुँदाखेरि रोहनजी चाहिँ ढुक्क हुनुहुन्छ क्या। त्यो कुरो चाहिँ अब तपाईँहरूले कसरी बुझ्नु भएको छ के कसो रोहनजी?
कुन कुन भन्नुभयो तपाईँले? मसँग अहिले दुईवटा मात्रै छ है, त्यो दुईवटा मात्रै छ। अब थप्नु परिरहेको छ।
म पनि काम माइकिङ गरेर हिँड्छु त नि बजारभरि।
हाम्रो अब बजार घट्दाखेरि पनि पोर्टफोलियो बढेको बढी छ, अब आफै विचार गर्नुहोस्।
यो माइकिङ गरेर नहिँड्ने उनीहरू त प्राइभेटमा कुरा गर्नु के कि सबैलाई भन्नु कि चाहिँ यहाँ हल्ला नगर्नु।
होइन, अब तपाईँहरूलाई चाहिँ अब एउटा मोटिभेसनको कुरा हो, तपाईँहरूले मोटिभेसन दिँदैछौँ, तपाईँहरू पनि फ्लोर सिट हेर्न सिक्नुहोस्। यहाँ क्लब हाउसमा आएर यो टिका लगाएको मान्छेहरूको कुरा सुनेर चाहिँ तपाईँहरूले चाहिँ केही कमाउनुहुन्न, बरु 50% तपाईँको चाहिँ 50% घट्ने स्टक चाहिँ तपाईँहरूले पाउनुहुन्छ यहाँबाट। किनेपछि स्वाहा, त्यो मार्जिन कल आउने खालको कम्पनीहरू दिन्छन् यहाँ।
रोहनजी, तपाईँलाई मैले एउटा अर्जेन्ट मेसेज गरेको थिएँ, हेर्नु त सर।
मैले चाहिँ यहाँ रोहनजी कुनै दिन होइन भोलि सर्किट लाग्ने स्टक यो भनेर नि भनेको थिएँ, सर्किट पनि लागेको रहेछ है त्यो डेट गएर चेक गर्दाखेरि।
चप्पल है मेरा कहाँ ले गया तुम लिए ये? हाँ,
ए हम नहीं होंगे तो कोई नहीं गाता होगा ये गाना।
कहाँ ली तुम शैम्पू से?
जस 1098 जीको चाहिँ मैले छिना हेरेको भएर उहाँले चाहिँ पाउनुभयो।
ए बाबू, वो तुमको डॉक्यूमेंट साइन करना है, ऑक्शन का वो यति भरे हैं।
तपाईँहरूलाई चाहिँ मैले यो चुकुल भन्ने एप चलाउन सिकाइदिउँ कि के हो आज। चुकुल भन्ने एपमा चाहिँ धेरै कुराहरू चाहिँ सजिलै हेर्न सकिन्छ फ्रीमा पनि। साथीहरू यहाँ आएर सुन्ने अनि टोपी लगाइहाल्छ। यहाँ त तपाईँहरूलाई चाहिँ पहिले एकुमुलेसन गरेर बसेका हुन्छन् अनि तपाईँहरूलाई भिडाउनलाई आएर भन्ने हो यहाँ।
अनि रोहनजी 10 रुपियाँ बढ्ने बित्तिकै भनेको थिएँ नि भन्ने सर त हराउनु भयो त आजभोलि, के हो
How about
ए उहाँ त अब उहाँहरूको त म कुरै छोड्नु न, सबभन्दा धेरै टोपी लाउने नै उहाँहरू हो।
कुरो?
पहिले किनेर बस्ने है, अनि 10 रुपियाँ 20 रुपियाँ बढ्ने बित्तिकै भनेको थिएँ नि भन्दै झ्याम झ्याम दिने। त्यस्तो मान्छेलाई फलो गऱ्यो भने होइन कहिले पनि कमाइँदैन कि। त्यो 20 रुपियाँ बढ्ने बित्तिकै दिने है फेरि। अनि टार्गेट चाहिँ कस्तो राख्नु पर्यो भन्दाखेरि टाइम्समा राख्नु पर्यो कि त्यो 5 रुपियाँ 10 रुपियाँ टार्गेट राख्नेहरूको पछि लागेर कहिले हुँदैन।
तपाईँ कुनै पनि एउटा स्टकहरू नाम लिनुहोस् जुन चाहिँ तपाईँले 3-4 टाइम्स गरेर प्रफिट बुक गरेको होस्।
ल रोहनजी भनिदिनुहोस्, 19 दिनमा भनिदिनुहोस्।
3-4 टाइम्स भन्दा मैले 3-4 टाइम्स त नसुने यार, हेर्नै हुन्न म।
19 दिनमा डबल भएका स्टकदेखि होइन 300मा किनेर 2000 आसपास पुगेकासम्म भनिदिनुहोस्।
यो कुराहरू नगरौँ, यो 1098 चाहिँ हो, धेरै कुराहरू नगरौँ, थाहा हुनेलाई थाहा छ सबै कुराहरू। धेरैजना चाहिँ खोली म्यामलाई चिन्नुहुन्छ नि होइन, हाम्रो 1098 सरले। उहाँहरू खोली म्यामको नेचर र लगभग यो पब्लिकको नेचर चाहिँ एउटै रहेछ कि।
एकदम।
उहाँहरूलाई चाहिँ अहिले आएर हामीले भन्यौँ भने पनि त्यो किन्नै सक्दैन क्या, यो बढिसक्यो नि भन्ने कुरा हुन्छ। अनि यदि रातोमा भन्यो भने त ओहो यो त घटिरहेछ नि भन्छ है, त्यो किन्नै सक्दैन क्या त्यो कम्पनीहरू। बढ्दाखेरि पनि किन्न नसक्ने, घट्दाखेरि पनि किन्न नसक्ने भनेपछि त
यो कुरो चाहिँ 100%मा भन्छ है, खोली म्यामले पनि त्यही गर्नुहुन्छ। उहाँले पनि बढ्यो भने अँ बढिसकेको रहेछ, घट्यो भने अँ घट्न सुरु गरिसकेको रहेछ भन्नुहुन्छ। त्यो चाहिँ धेरै जस्ता साथीहरूसँग त्यस्तै देखियो।
अनि किन्नै सक्दैन क्या त्यो बढ्ने कम्पनीहरू किन्नै सक्दैन। अनि त्यो जसरी नै फस्ने कम्पनीहरूमै लाग्ने हो कि। अब अल टाइम हाई नजिक भएको कम्पनीहरू भन्यो भने ओहो यो त अल टाइम हाई नजिक छ, अब यो बढ्दैन भनेर किन्दैन है। तल तल झरिरहेको कम्पनी चाहिँ भन्यो भने चाहिँ अब यो त झर्दैछ, अब यो त किन्नु हुँदैन।
अँ, माथिबाट यति पर्सेन्ट झरिसकेको छ, अब त माथि जाने हो भन्ने कुरो हुन्छ होइन।
हजुर, अब एनएफएसमा जस्तै फस्छन् हामी।
ओ मलाई अहिले याद आयो ल, हाम्रो रोहनजीले भनेर एउटा स्टक चाहिँ विपत्तै बढेर मैले पनि नाफा खाएको छु है।
यहाँ किरण सर भन्नेले चाहिँ भर्खरै मलाई मेसेज गर्नुभएको छ, हेर्नुहोस्। किरण सरले चाहिँ मलाई के भनेर लेख्नु भएको छ भन्दाखेरि भर्खरै लेख्नु भएको थियो, हराइहाल्यो। खोइ यो मेसेजहरू त सबै हराउनु रहेछ यार, भर्खर लेख्नु भएको थियो हराइहाल्यो। आयो ल। किरण सरले चाहिँ के लेख्नु भएको छ भन्दाखेरि, Ron bro, I have been following you since long in TikTok. I could not buy your script on that time. I want to buy at this moment.
chicken कहाँ है?
Please provide that script भन्नुभएको छ। हेर्नुहोस्, अब पहिला विश्वास गर्न नसक्ने साथीहरूले चाहिँ अहिले चाहिँ रोहन सरलाई विश्वास गर्नुभएको जस्तो मैले माने।
जा ऐसा पनीर बनाइए।
खोलीजीले तर आज एउटा कम्पनी चाहिँ किन्नुभयो नि 1098 जी, थाहा पाउनुभयो कि भने तपाईँले? उहाँले चाहिँ पहिला तपाईँलाई मैले विश्वास नगरेर धेरै ठुलो गल्ती गरेँ, आज चाहिँ म किन्छु भनेर किन्नु भएको छ।
अँ,
Which भनौँ न हो भनौँ न।
तर खोलीजीले 740मा एनआरआइसी किन्न सक्नु भएन अनि 1098ले त एनआरआइसी किन्नुहोस्, एनआरआइसीमा चाहिँ मैले सबै कुरा बताइदिएको थिएँ त्यो बेला। हेर्नुहोस् है, टार्गेट चाहिँ मैले 1600को दिएको थिएँ।
होइन, यो खासमा यो पब्लिक र अपरेटरमा चाहिँ फरक चाहिँ त्यही हुन्छ कि जस्तो लाग्यो क्या। पब्लिकहरूले चाहिँ कहिले नि त्यो एक्ज्याक्ट प्राइसमा चाहिँ किन्न नसक्ने नै हुने रहेछ क्या, किन्न नदिने खालको वातावरण बनाउनु रहेछ। त्यो सेन्टिमेन्ट नै त्यस्तै बनाउनु रहेछ क्या। रोहन भन्दै थियो।
अगाडि भन्छु नि, नडराउनु न नडराउनुहोस्, थप्नुहोस्, थप्ने बेला हो भन्दै गर्दा पनि 30% खानुभयो।
अब एकछिन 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 दाइ, एकछिन will दाइ, एकछिन, तपाईँले आफ्नो कुरा राख्दै गर्दा त्यो कुरा यदि सही हो भने तपाईँ अगाडि बढ्न पाउनुहुन्छ दाइ।
हस् हस्,
हेर्नुहोस्, यदि होइन भने तपाईँलाई चाहिँ उहाँले कुरा काट्नुहुन्छ। सन्जु दाइ, यो कुरा सही हो कि नै? विल दाइले भनेको कुरा तपाईँ यहीँ हुनुहुन्छ, यो बेलामा बोल्नुहोस् दाइ।
होइन, एकदम एकदम किन्न लगाएको हो मैले। खुरु खुरु 701, 702 हुँदै हुँदै 711 रुपियाँसम्ममा मसँग भएको अरूहरूको पोर्टफोलियो पनि फालेर, अब केही फाल्न नमिल्ने थियो त्यो राखेर आफू सबै गरेर सर्वोत्तम मैले किनेकै हो। 9 रुपियाँसम्मको मेरो एभरेज 707 रुपियाँ हो। र मैले फाल्दाखेरि 800 कति रुपियाँ थियो, 78 90को हाराहारीतिर थियो, 78 80को हाराहारीतिर थियो एभरेज।
ल विल दाइ अगाडि बढ्नुहोस् दाइ, अगाडि बढ्नुहोस्।
त्यति भएको थियो, 90मा पनि फालेँ होला, 90मा पनि फालेँ होला,
सही कुरा जनताले।
90मा पनि फालेँ होला होइन। मैले 900 उसमा चाहिँ फाल्न पाइनँ। त्यो चाहिँ अझै त्यहाँ 15मा चाहिँ एउटा रेजिस्टेन्स छ भनेर त्यसलाई ब्रेकआउट गर्न पाइयो भने त्यसपछि चाहिँ माथि जान्छ भनेर मैले नफालिकन राखेँ। त्यसपछि चाहिँ त्यो नगएपछि चाहिँ अनि मैले 90मा पनि फालेँ, 95मा पनि फालेँ, 80मा पनि फालेँ, 60मा पनि फालेँ। यताउता गर्दा गर्दा मेरो चाहिँ लगभग 80को हाराहारी पर्न आयो। ट्याक्स तिर्दा गर्दा 170 रुपियाँ कमाइ चाहिँ भयो। ल, त्यही हो प्रष्ट कुरो।
ल विल दाइ, जनताले साँचो कुरा थाहा पाए, विल दाइले ढाँट्नु भएको रहेछ, सही कुरा नै गर्नुभएको रहेछ भन्ने कुरा। अब विल दाइ अगाडि बढ्नु।
होइन मेरो त्यस्तो कुरा केही पनि हुँदैन, यहाँ प्रसङ्गमा आएर हो होइन। अब हामी चाहिँ, म चाहिँ के मान्यता राख्छु भने हामी एउटै मञ्चमा बसेपछि हामी चाहिँ इको फ्रेन्डली हुनुपर्छ भन्ने मान्यता मात्रै हो मेरो। सौहार्दपूर्ण तरिकाले रेस्पेक्ट गर्दै चलाउन। प्रफिट भाइले 14वटा चाहिँ रेड क्यान्डल चाहिँ देखाउन सक्छौ त, नयाँ रेकर्ड बनाउन सक्छौ त भन्दै गर्दा let's see, त्यो भाइब्स हो, सक्छौ सक्दैनौ। एउटा भुइँ मान्छेले त्यति कुरो गर्दा फेरि केही फरक पर्दैन।
एउटा भुइँ मान्छेले गर्दै गरेको च्यालेन्ज तपाईँको एउटा स्टक एक्सचेन्ज चलाउने अपरेटरहरूले पुरा गर्न सक्दैनन् भने त्यस्ता अपरेटरहरूको के काम हामीलाई यार विल दाइ भने।
Will sir, यसो यो च्यालेन्जलाई चाहिँ मैले यो जुन चाहिँ च्यालेन्ज छ नि विल गुरु, हाम्रो प्रफिट भाइले दिएको च्यालेन्ज, यो च्यालेन्जलाई चाहिँ म जेन्युन किन मान्दिनँ भन्दाखेरि नि 14वटा चाहिँ तपाईँको रेड क्यान्डल हुने बित्तिकै दुईचोटि मार्जिन कल आउँछ लोनमा। लोन अहिले कति बजारमा छ, यस 7 महिनामा मात्रै 93 अर्ब रुपियाँ लोन गएको छ। पुराना लोनको त कुरै छोडिदिउँ होइन। त्यसमा कतिवटा मार्जिन कल आउँछ भन्दाखेरि 14वटा रातो क्यान्डलमा दुईवटा मार्जिन कल आउँदा त ध्वस्तै हुन्छ सेयर मार्केट। त्यो सम्भावनै छैन, सम्भावनै छैन।
तपाईँलाई 3000देखि 2400 झर्दै गर्दा तपाईँहरूलाई मार्जिन गर्न नआउने, अहिले तपाईँको चाहिँ 2500 2600मै तपाईँको चाहिँ 14वटा क्यान्डल पुग्दै गर्दा चाहिँ तपाईँहरूलाई चाहिँ मार्जिन कल आउने। फेरि स्टक्सको प्राइस त माथि नै छ त, अझै पनि केही नबढेका स्टकहरू बढेका छैनन्।
त्यतिखेर फालेको थियो त। ए बाबु, त्यतिखेर पनि त स्टक फालेर चाहिँ मान्छे हिँडेका हुन्छ। त्यसबाट यसपालि पनि के स्टक फाल हिँड, म मात्रै बस्छु भन्ने मजा हो।
फाल्न लगाउँछ त बजारले भने, तपाईँहरूको माया गर्नलाई आएको यो बजार भने, तपाईँहरूलाई कमाइदिन आएको भने कस्तो कुरा गर्नुहुन्छ हौ सन्जु दाइ?
ए बाबु, हाम्रो लागि होइन क्या, त्यो 14वटा क्यान्डलको चाहिँ जुन छ नि त्यसको चाहिँ मार्जिन कल दुईचोटि आउँदाखेरि त्यसले हामीलाई के हिट गर्नु, हामीलाई त ल ठिकै छ, जोगी बनाइदियो बनाइदियो केही छैन। तर जोगी त को को बन्छ त सेयर मार्केटमा? सेयर मार्केटका हस्तीहरू जोगी बन्छन्। मजाक होइन क्या, त्यतिकै हावातालले भनेर मात्रै त भएन नि, मजाक होइन।
14वटा रेड क्यान्डल बनेर भोलि चाहिँ मार्जिन कल लिएर आउनु पर्ने अवस्था आएर मार्जिन कल आएर पैसा तिर्न नसक्ने अवस्था आयो भने सेयर मार्केटका हस्तीहरूले सेयर बेचेर भाग्नु पर्यो र उनीहरू चाहिँ सेयर मार्केटमा फर्केर नआउनु पर्ने वातावरण भयो भने तिमीले सोचेको त्यो 1800 होइन कि तिमीले त्यो जमानाका 200 देख्न पनि बेर लाउँदैनौ। 14वटा तिम्रो त्यो
होइन सन्जु दाई, होइन सन्जु दाई, नहोला भन्न सकिँदैन। के थाहा यही बेला मान्छे तपाईँको यस्तो प्यानिक लेभलमा छन्, तपाईँको यस्ता यस्ता मान्छेहरू 12औं 15औं वर्ष बजारमा लागेका मान्छेहरूको त्यो भोइस सुन्दाखेरि यति प्यानिकनेस देखिन्छ नि उनीहरूको। के थाहा यही बेला बजार क्र्यास हुन्छ कि हाम्रो बजार, के थाहा छ, के भन्न सकिन्छ दाई?
है। त्यति साह्रै नेगेटिभ पनि नसोचौँ है भाइ, यो त अलि नेगेटिभ त पाएर त के हिसाबले भन्न खोजेको पनि केही बुझिनँ के मैले। त्यही राजाको राजतन्त्रको विषयलाई जोडेर यत्रो विधि बहस गरे भए त यस्ता त हामीले एमसिसी पनि हेऱ्यौँ, लोकतन्त्र पनि हेऱ्यौँ, अनि थरी हेऱ्यौँ, ए दुनियाँ थोक हेऱ्यौँ, हेर्नुसम्म हेरेका छौँ है। अब यस्ता कुराले चाहिँ के होला जस्तो लाग्दैन मलाई चाहिँ। अब तपाईँले के हिसाबले 14वटा क्यान्डल भनेर च्यालेन्ज गरेको त्यो मैले बुझिनँ। त्यसले मार्जिन कल चाहिँ आउँछ दुईवटा, अनि दुईवटा मार्जिन कल आउँदा क्र्यास हुन्छ मार्केट।
ल यसमा हाम्रो अशोक शाह दाईको के छ दाई?
यस्तो प्रफिट भाइ, ल ठिक, जे जति गर्यौ जति लेख्यौ राम्रै गर्यौ होला जस्तो लाग्छ तिमी आफ्नो भनाइलाई। यही मार्केटमा बस्नु छ भने धेरै प्रफिटको लोभ गर्नु हुँदैन। बायर र सेलर सधैँ हुनुपर्छ बजारमा, होइन? तिमीले च्यालेन्ज दिँदै गर्दा उनीहरूले च्यालेन्ज पुरा गर्दै गर्दा तिमीलाई लागिरह होला कि च्यालेन्ज पुरा भइरहेछ भनेर, तर त्यो मार्केट भन्ने आफ्नै गतिमा बढ्ने र घट्ने हो, होइन? मानौ तिमीले भनेको च्यालेन्ज पनि उनीहरू पुरा गरे जस्तो 14वटै क्यान्डल नेगेटिभ गर्यो भने तिमी धेरै कमाउँछौ जस्तो लाग्यो होला भने त्यो छुट्टै कुरा हो, होइन? तर तिमी एकजना कमाएर यहाँ भएका सबै साथीहरू गुमाएर यहाँ कोही नआउने वातावरण भयो भने तिम्रो उपलब्धि होइन कि तिम्रो त्यो लस हुन्छ के, साथीहरू लस हुन्छ। त्यति चाहिँ माइन्डमा राख्नु, होइन? बजार आफ्नै गतिले चल्छ र बजार आफ्नै गतिले माथि जान्छ, होइन? अरू पनि बजारमा लाखौँ मान्छे छन्, होइन? हामीलाई त्यसो लाग्न सक्छ कि हामीले भन्दा बजार घट्छ र हामीले लाग्छ कि हामीले भन्दा बजार बढ्छ भनेर, त्यस्तो हुँदैन। बजार आफ्नै गतिले चल्छ जस्तो लाग्छ। म तिमीलाई व्यक्तिगत भन्न खोजेको होइन कि त्यस्तो कुनै पनि प्रवृत्ति कसैमा हाबी छ भने त्यो बिर्सिदिए हुन्छ, बजार आफ्नै गतिले चल्छ। म घर पुगेँ, म पार्किङ गर्छु, फेरि सुन्छु है।
यो कुरा त मैले आफ्नो कुरा राख्नुभन्दा अगाडि पनि भनिरहेको हुन्छु। यो बजार अर्काले खेलाएको बजारमा हामी खेल्या हो। हामीले गरिरहेका प्रेडिक्सनहरू धेरै पटक फेल खान्छन्, थोरै पटक मिल्छन् र हामीले धेरै पटक गुमाइन्छ, कमै कमाइन्छ है। यो कुरा त म भनिरहेको छु दाइ। र यो बजारमा तपाईँ हामी जस्ता भुइँफुटेहरूले चाहिँ तपाईँको चाहिँ भुइँ मान्छेहरूले चाहिँ हेर्नुहोस् होइन अशोक दाई, भनेका कुरा गरेका कुरा चाहिँ केही पनि हुनेवाला छैन दाइ। यहाँ आएर मैले एउटा स्टक्सको नाम लिँदै गर्दा, अशोक दाइले एउटा स्टक्सको नाम लिँदै गर्दा स्टक सर्किट हान्ने अथवा भोलि घटाइदिन्छन् भन्ने यी खालका यी भ्रम छन् नि, साना साना कुराहरू के दाइ, यी भ्रमबाट चाहिँ मुक्त हुनुपर्छ। यो बजारमा कोही एउटा मान्छेले बोल्दै गर्दा चाहिँ केही दिनको लागि सर्टेन भोलाटाइल होला बजार है, नभए बजारको आफ्नै लय हुन्छ। यति कुरा बुझ्नुपर्छ पहिला।
भनेपछि 14वटामा 6वटा भयो, अझै तिम्रो अभिलाषा 7वटा पुरा गर्नु पर्यो, 8वटाले।
मलाई चाहिँ त्यही लाग्छ दाइ। हेर्नुहोस् यो बेला चाहिँ जहाँसम्म अपरेटरहरूले चाहिँ त्यही गर्छन् जस्तो चाहिँ मलाई लागिरहेछ।
त्यो भयो भने भाइ यो बोल्ने मान्छे तिमी हौ, ठुलो समस्यामा पर्ला है, ठुलो समस्यामा पर्ला हौ। विचार गरेर बोल्नुपर्छ धेरै ठाउँ।
7वटा क्यान्डल भइसके दाइ, रेगुलर तपाईँको चाहिँ बिग क्यान्डलहरू बन्दै गइरहेछ तलपट्टि है।
किन एउटा प्रश्न सोध्न मन लाग्यो तिमीलाई, किन यस्तो प्यानिक बनाउन मन लागेको मार्केटलाई? कि मजाक गरिराखेको हो कि कि साँच्ची नै प्यानिक बनाउन खोज्या हो कि? ल प्रष्टसँग उद्देश्यसहित बताऊ है, बिना उद्देश्य त्यत्तिकै न।
दाइ एउटा कुरा सन्जु दाइ सुन्नुहोस् न, यो क्लब हाउसमा यहाँ 5-7वटा रुमहरू चलिरहेको हुन्छन् बजारको विषयमा कुरा गर्ने भनेर है। अब यो 5-7वटा रुममा बिहानदेखि बेलुकासम्म पाँचौँ हजार दसौँ हजार मान्छेले कुरा राखिरहेका हुन्छन्। हेर्नुहोस् दाइ, त्यो पाँचौँ हजार दसौँ हजार मान्छेका कुरामा यो प्रवीण भाइको कुरा मात्र चाहिँ किन विवादको विषय बन्न जाने सन्जु दाई? किन सन्जु दाईको कुरो विवादमा आउँदैन? यो सन्जु बाबाले यसो भन्ने उसो भन्ने किन नआउने भने? यो विल दाईले चाहिँ छोडेन छोडेन भनेर किन भनेका कुरा किन नआउने भने? लक्ष्मी दाईले भनेका कुरा चाहिँ किन नआउने? किन प्रफिट भाइलाई विवादमा ल्याउने तपाईँहरूले? प्रफिट भाइ को? 2-4 लाख लगानी गर्ने प्रफिट भाइको कुराहरू सुन्ने तपाईँहरू भने?
भाइ तिमी माथि बसेर प्रतिनिधित्व गरिरहेछौ क्या, यो मासलाई प्रतिनिधित्व गरिरहेछौ। यो सानो होस् या ठुलो होस्, त्यो मासलाई प्रतिनिधित्व गर्दाखेरि बोल्दाखेरि नेगेटिभिटीको कारण पनि खोल्नुपर्छ, पोजिटिभिटीको कारण पनि खोल्नुपर्छ क्या। यतिकै बोलेर कारण नखोलिकन च्यालेन्ज दिने अथवा अनेक थरी गर्ने, त्यो उरन्ठ्यालो पारा गर्ने, त्यो भएपछि मान्छेले त राम्रो कहाँ मान्छन् त भाइ? राम्रो मान्दै मान्दैन नि। हामीले पो चिनेको छौँ तिमीलाई, तिमी कस्तो छौ भनेर। तिमीलाई त चिन्ने मान्छे यहाँ लगभग 90% मान्छेले, तल बस्ने मान्छेले त्यो चिन्दैनन् होला। 19% मान्छे नयाँ आएका छन् सेयर मार्केटमा। इभन मलाई चिन्दैनन्, कतिले चिन्दैनन्। यहाँ अहिले 50% मान्छेले यो सन्जु बाबा चाहिँ कति वर्षदेखि सेयर मार्केटमा भन्दाखेरि उनीहरूले भर्खर 6 महिना अगाडि यसको बोली सुने भने भन्ने मान्छे तिमीले यहाँ सर्वे गर्ने पनि भेट्टाउँछौ तलबाट। म 6 महिना अगाडिदेखि मेरो स्वर सुनेको जम्मा 50 होलान् अझै मान्छे, 50% मान्छेले पुरानो स्वर सुने होलान्। अनि त्यस्तो हुन्छ, त्यो मासले मासको सेन्टिमेन्टलाई चाहिँ फरक पर्छ। त्यो भएको भएर अझ अब तिमीलाई के भन्नु, अब मैले तिम्रो बानी नै त्यस्तै छ, जिस्किरहेको।
ठिक छ दाइ, अब दाजुलाई जिस्केको जस्तो लाग्छ भने जिस्केकै हो होइन दाइ। अब बजार घट्छ भनेपछि घट्छ भन्ने हो दाइ, बढ्छ भनेपछि बढ्छ देख्नुपर्छ हेर्नु सन्जु दाइ। तर मैले त एउटा कुरा के भन्छु भन्दा लङ टर्मको लागि तपाईँ हामीले 200-300 पोइन्टको भोलाटाइल बजारलाई चाहिँ इग्नोर गर्नुपर्छ दाइ। लङ टर्ममा त्यही मान्छेले कमाउने हो जसले यो 400-500 पोइन्टको उतार चढावमा स्टक्सलाई खरिद बिक्री गर्दैन, त्यसैले हो कमाउने। हेर्नुहोस्, अपरेटरहरूको पर्सेन्टेज वाइज गेन भन्दा नर्मल इन्भेस्टरले लङ टर्म लगानी गर्यो भने त्यही मान्छेको बढी पर्सेन्टेज वाइज रिटर्न हुन्छ। यो कुरा पनि ख्याल गर्नुपर्छ त हेर्नुहोस् है।
त्यो ठिक छ, आफ्नो
स्टक्सलाई अपरेट गर्ने मान्छेले लङ टर्ममा कमाउने पर्सेन्टेज भन्दा सन्जु दाई र प्रोफिट भाइ जस्तो मान्छेले लङ टर्म 3-4 वर्षलाई लगानी गर्छ र निस्किन्छ भने सन्जु बाबा र प्रोफिट भाइको पर्सेन्टेज वाइज रिटर्न बढी हुन्छ यो बजारमा, न कि अपरेटरको भन्दा।
फिलोसफी हो।
यो थाहा छ। तर यसरी अनुशासनमा बसेर लगानी गर्नु भनेको सानोतिनो कुराले चाहिँ चल्दैन त। हेर्नुहोस्, ठुलै एक्सपिरियन्स लिएको ठुलै तरिकाले चाहिँ रणनीति बनाएर बस्नुपर्ने हुन्छ, सकिँदैन त। हेर्नुहोस्, यहाँ त हामीले 12-15 वर्षदेखि बजारमा छौँ भन्ने दाजुहरूको गफ सुन्दा पनि नि 2 दिन 3 दिनको बजारको घटाइ र बढाइमा चाहिँ उफ्रेको देख्दाखेरि चाहिँ विरक्त लाग्छ क्या सन्जु दाई, बुझ्नुभयो कि नै कुरा?
होइन भाइ, यसो हुन्छ क्या, मार्केट बढाउन एकदम गाह्रो हुन्छ, घर बनाउन जस्तै हो क्या। घर बनाउन एकदम गाह्रो हुन्छ, भत्काउन एउटा क्रेन लिएर आयो भने तुरुन्त भत्किन्छ क्या, क्रेनले एकै दिनमा भत्काइदिन्छ। तर तिमीले त्यो 3 तला घर बनाउनलाई चाहिँ तिमीलाई चाहिँ 1 वर्ष लाग्छ। भने सेयर मार्केटमा पनि बढाउनलाई एकदम गाह्रो हुन्छ, घटाउनलाई बहुत सजिलो हुन्छ। त्यस कारण घटाउनेतर्फ जस्तो तिम्रो केही उदाहरण दिन्छु, जस्टिफाई तिमीलाई कहाँनिर कहाँ कहाँ चाहिँ मान्छेले चाहिँ गाली गरे भन्दाखेरि पहिला पनि 1800 आउँछ कि आउँछ, आउँदै आएन, के अरे 1700 आउँदै नआउने त्यो अब
1816 किन आएन दाइ? 1780 भन्दाखेरि 1816बाट बजार फर्काएन।
तिमीले 1700 भन्थ्यौ, 1700 आएन।
1700 भने होइन, 1780 हो।
अनि अर्को तिमीले
मैले तपाईँहरूको दिमागमै घुमाएको राखेको कोही पोइन्ट भनेको 1780, 1980, 2380 र 2780 को रेन्ज हो। आज बजारले 2780मा 6-7 चोटि रियाक्ट गर्दाखेरि देख्दै गर्नु भएको छ होला 2780 को पोइन्ट कसरी आयो किन आयो भन्ने कुरा।
अनि अर्को पनि छ तिम्रो, अर्को पनि तिमीले भनेको कुरा चाहिँ सही सही बेस बेठिक त मैले भनेकै छैन। अर्को पनि के छ भने 2200 फाइनेन्स सेक्टर 2200बाट माथि जाँदैन, अब के अरे 2400 भन्दा माथि जाँदैन भन्यो, तर गयो 3400 गयो क्या।
म त फालेँ 3400 22 34 2200 2400 2400।
3400 होइन, फाइनान्स इन्डेक्स 4200 गएको र मैले चाहिँ 2200 भन्दा माथि होइन कि 1800बाट 2700सम्म जान्छ भने हो, र 2700बाट पनि तपाईँको धेरै माथि गएको हो।
खै तिमीले 2400 सुन्या, 2400 सुने हो मैले चाहिँ धेरैचोटि मैले देखेको कुरा। अनि त्यो हुँदा कस्तो त्यसरी टार्गेट मिट गर्दाखेरि भोलि मार्केटको तल र माथि हुँदाखेरि फ्लक्चुएसनहरू चाहिँ तलमाथि भयो भने मान्छेले चाहिँ विश्वास गर्दैन अनि अविश्वास गर्ने वातावरण हुन्छ। यही क्लब हाउसमा बोल्नु छ सबैजना हामी होइन, एकले अर्काको खुट्टा तानेर एकले अर्काको गाली गरेर त्यसरी गरेर चाहिँ बिताउने भन्दा भन्नु केही छैन। जिस्किनु आफ्नो ठाउँमा छ, रमाइलो गर्ने आफ्नो ठाउँमा छ, तर हामी यो एउटा टिम हो। यो टिममा के किन्दाखेरि हाम्रो सेन्टिमेन्ट जोडिया हुन्छ। जस्तो विल गुरुले भन्नुभयो ल ल सर्वप्रथम सन्जु बाबा रुन थाल्नुभयो भने कहाँ किन्ने अहिले घट्छ क्या हो भने मैले किन्नु म यहाँ म छु भन्नुभयो, हो त्यो टिम हो क्या। ल त भने म पनि छिरेँ। अर्कोमा मलाई अर्को साथीले भन्नुभयो ल ल त ल छिरेँ, त्यो टिम हो। त्यो टिमले धोका दियो भने चाहिँ अनि गयो मार्केटमा हामी टिम भाडियो। त्यो टिमले धोका दिएन भने त मार्केटमा कमाउनु भने तपाईँ हामी जोडिएको हो नि त यो क्लब हाउसमा, कि गुमाउन जोड्या हौँ र हामी म मात्रै कमाउँ भनेर त होइन। यो कमाउने बेलामा त भोलि मार्केट माथि गयो भने त लगभग सबैले नै कमाउने हो, इकोनोमीलाई नै असर गर्छ। कमाउने सबैको हो, सबैलाई पैसा आउँछ व्यवसाय गरेपछि। यो पनि एक किसिमको व्यवसाय हो। त्यो व्यवसायमा चाहिँ एक्लै म मात्रै कमाउँछु, एक्लै म चाहिँ विनोद चौधरी बन्छु होला, अरू जतिलाई जतै म चाहिँ लगेर चाहिँ झुपडीमा पारिदिन्छु भन्ने हिसाबले चाहिँ हामी त यहाँ टिममा छैनौँ जस्तो लाग्छ मेरो कुरा है। त्यो भएको भएर मार्केट घटेर अहिले हामी त्यो भएको यस्तो खालको कुरा निक्ल्या हो, धेरै घट्यो भनेर। अब थाहा छैन, घट्न सक्छ, भोलि पनि घट्न सक्छ, के थाहा र, थाहा छैन।
अनि टिम पनि कस्तो टिम हो त नि दाइ, यो 5-7 दिनमै टिमै फिनिस हुने दाइ।
को फिनिस भएको छ र, को फिनिस भएको छ? तिमी बोलिरहेको छौ, म बोलिरहेको छु,
नमस्ते सन्जु दाई, नमस्ते अशोक दाई, नमस्ते रवि दाई, ए आरबी दाई, सब ए उल दाई नमस्ते, सबैजना नमस्कार।
सबै बोलिरहेको
ए भाइ, मोडमा हुने मान्छेलाई नमस्ते हानेन भने तिमी तल जान्छौ है राजा। ल ठिक छ, ल ओके सर, हजुरको कुरा सुनाउनुहोस्, हजुरको कुरा के छ ल सुनाउनुहोस्।
हजुर ल प्रवीण सरलाई पनि नमस्कार। मेरो कुरा त अब त्यस्तो के हुनु, अब त्यही हो। यसपालि चाहिँ अब हाम्रो आदरणीय सन्जु दाई है, सन्जु दाई, हाम्रो लक्ष्मी दाई अनि हाम्रो अशोक दाईलाई चाहिँ अब नेप्सेले झुकायो होइन, त्यही हो त्यस्तो। अनि त्यही हो, अरू त खासै त्यस्तो केही पनि छैन अब।
हो। अब तपाईँलाई लाग्यो तपाईँलाई हामीलाई झुकायो भने तपाईँले सोच्नुभयो तपाईँको एङ्गलबाट। अब मेरो एङ्गलबाट सुन्नुहुन्छ, मेरो एङ्गलबाट मलाई झुकाएन मार्केटले, के पनि गरेन। मेरो जुन चाहिँ 20%को पोर्टफोलियो थियो, मेरो त्यो 20%को पोर्टफोलियो अहिले मैले 50%मा पुऱ्याएँ भने मैले 30% थप्ने मौका दियो। मलाई 30% थप्ने मौका दियो। अझै घट्यो भने मैले त्यसलाई 80%मा पुऱ्याएर रोकिदिन्छु। 80%मा पुऱ्याएर मेरो पोर्टफोलियोलाई रोकिदिन्छु। जुन मेरो क्यापासिटी थियो त्यो क्यापासिटी गएको। मलाई झुकाएको छैन मार्केटले, मलाई त चान्स दिएको छ बरु, मलाई त बरु चान्स दिएको छ।
म पनि झुकेको छैन है, यो पठाउनु है को। म पनि झुकेको छैन है, म पनि त्यहाँ राम्रै पोइन्टमा उडिरहेको स्क्रिप्टमा पनि थिएन, नर्मल स्क्रिप्टहरूमै थियो है।
ए माक्छु।
त्यो राम्रै यो पठाउ प्रवीण भाइ।
ए माक्छु।
को ए मुनि झार्दिनँ प्रवीण राजा, तपाईँ के अरे हाम्रो अशोक दाई र सन्जु दाईलाई चाहिँ मोडिँदा हुन्छ है, अशोक दाई र सन्जु दाईलाई चाहिँ मोडिँदा हुन्छ होइन, यहाँ अलिक बढी नै बोलिरह।
त्यही भएर म पनि झुकेको थिएन मार्केट, म पनि वाच गरिरहेको थिएँ, लेभलहरू पनि हामीलाई थाहा नै थियो होइन। एउटा 2860 र 2960तिर होइन, त्यहाँ पुगिरहँदाखेरि फर्किँदाखेरि मैले पनि राम्रै पोइन्टमा सेल अफ गरेँ हो होइन। मेरा इन्भेस्टमेन्ट स्किप बाहेक बाँकी मैले सेल नै गरेँ हो, राम्रै मात्रामा सेल गरेँ हो कि। अनि फर्किँदाखेरि मलाई लागेको थियो कि अलिक चाँडै फर्किन्छ मात्र लागिरहेको थियो, तर अलिक ढिलो भयो होइन। र म थोरै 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 बाई गर्दै आइरहेको हो, आज पनि बाई गरेँ हो, हिजो पनि गरेँ हो। त हिजो चाहिँ एउटा इन्भेस्टमेन्ट स्किप चाहिँ म थोरै धेरै मात्रामा नै फाले हो, त्यो पनि ठुलो हाई भ्यालु स्किप फाले हो मैले। अब त्यो किनभने कि मलाई अब त्यहाँ मार्जिन ठुलो मार्जिनको ग्यापमा अरू स्क्रिप्ट पाएपछि मैले चेन्ज त गर्नै पर्यो भनेर मैले चेन्ज गरेँ हो। त्यही भएर झुकेको छैन होइन।
झुकेको छैन, अब सजिलैसँग चलिरहेछ होइन, त्यस्तो गाह्रो अवस्थामा पनि छैन म। र अलिकति यो किन भएको भने कि टाइममा सेक्टर सिफ्ट नभएर यस्तो अप्ठ्यारो परेको हो। अब बिस्तारै सेक्टर सिफ्ट हुन खोजेछ बजार। अब भोलि एउटा दिन हो, अब हेरौँ के हुन्छ भोलि, नत्र भने अब सन्डेबाट त फर्किन्छ जस्तो लाग्छ मलाई।
ल ठिक छ। असो त यो प्रफिट भाइको डिपीमा चाहिँ एउटा बेलुन आएर बस्यो, रातो बेलुन हेर्नुहोस् दाइ, जताततै रातै मात्र छ।
New year
त्यही दिन फेरि आज पनि रातो बेलुन आएर बस्यो।
happy anniversary, happy anniversary तपाईँलाई यो नयाँ डिपीको।
हजुर दाइ, अब यो क्लब हाउसले चाहिँ गिफ्ट दिन्छ दाइ मलाई आज।
त्यही हो बेलुन।
एक वर्ष पुरा भयो।
गिफ्ट दिन्छ, दिइसक्यो होला बिहा, अब आज दिएछैन भने भोलि चाहिँ दिन्छ।
के आउँछ दाइ खास गिफ्ट चाहिँ दाइ?
राम्रै स्किप पाउँछ, अब 20-30% खाने, हेरौँ भोलि चाहिँ पाउँछ।
होइन हो, क्लब हाउसले चाहिँ गिफ्ट दिने होइन र दाइ? यो क्लब हाउसको एनिभर्सरी, क्लब हाउस र मेरो एनिभर्सरी भएपछि।
ए यसको ओनर को हो त्यसलाई सोध्नु पर्ला, यो यसको एडमिनहरूलाई सोध्नु पर्ला।
होइन होइन, आउँछ भने जस्तो लाग्थ्यो कि, त्यही भएर त्यो खास आउने चाहिँ कता यो क्लब हाउसकै कतै त्यस्तो पैसा निकाल्न मिल्ने ठाउँ हुन्छ कि होइन, अथवा ब्याङ्क एकाउन्ट लिङ्क गरेको हुन्छ कि दाइ, त्यसमा के हुन्छ र दाइ खास?
ए त्यस्तो केही हुँदैन। अस्ति मलाई अस्ति मलाई पनि त्यो बेलुन आएको थियो, त्यो बेलुन अब भोलि फुटिहाल्छ बिहान।
भनेपछि केही नै आउँदैन त्यहाँ आउन चाहिँ।
केही आउँदैन।
तर यो बेलुन फुटेको दिन चाहिँ फेरि बजारमा।
ए फक्करको यहाँ मान्छेहरूले प्रफिट भाइ आज त तिम्रो एनिभर्सरी रहेछ, त्यो क्लब हाउसले गिफ्ट दिन्छ, त्यो कनेक्ट आइपिएसबाट हालिदिन्छ भन्छ केटाहरू। म त दाइ कहाँको होला भनेर नि। अनि
ओके राजा पनि त्यही भन्दै हुनुहुन्थ्यो अघि।
अझ अप्रिल फर्स्ट होला त्यहाँ अप्रिल फर्स्ट होला त्यहाँ हजुर।
आउँदैछ, त्यो पनि दिन आउँदैछ। रमाइलो छ, इन्जोय गर्नुहोस्। म त आत्तिएको छैन, आत्तिनु पर्ने कारण पनि छैन। बजारमा के के हेरियो होइन 10-15 वर्षमा।
यस्तो हो, एउटा कमेन्ट म पढ्छु है तपाईँहरूलाई। खै पढ्नु नै भन्नुभयो नि ल।
अब पढौँ न त, अब पढ्नुहोस् न पढ्नुहोस्।
अब यो बजारमा चाहिँ काकाले एउटा लेख्नु भएको रहेछ। काकाले के भन्दाखेरि होइन, त्यो एउटा स्ट्याटस हाल्नु भएको रहेछ क्या, त्यो चाहिँ मैले यहाँ कमेन्ट गर्दा कमेन्ट भएन। फेरि तपाईँहरूको होल्ड गर्ने क्षमता छैन भने ट्रेड नगर्नुहोस्, नत्र बजारले रगत छदाउँछ अरे।
त्यही भने ट्रेड गर्नेलाई त रगत छेराउने हो कि दाइ। मैले अस्ति नै भने होइन, जब यो 2800 2700 पछि 2800को रेन्ज कटेर त्यहाँबाट 100-150 पोइन्ट माथि गएपछिको झराइ हुन्छ नि, त्यहाँ 60-70%को किता फिनिस हुने हो र लगभग आजसम्म 40-50%को फिनिसै भइसकेको छ है दाइ।
तर यस्तो भयो, चाँडै किने क्या।
यो अलि फास्ट घटाउनुको कारण नै त्यही छ कि तपाईँको 3 मात्रामा आएर स्किपहरू उनीहरूले चाहिरहेको
अशोक सर, अब 7 दिन चाहिँ रातो बनायो भने नि अधिकांशको चाहिँ पोर्टफोलियो खाली हुन्छ, त्यसपछि बजार माथि लानलाई सजिलो हुन्छ।
हो। त्यही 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 हो, सही हो, त्यही कुरा हो। त्यही भएर तपाईँ
यदि मान्नुहोस् दाइ, तपाईँको 13वटा रातो क्यान्डललाई जितेर 14वटा रातो क्यान्डल भयो भने प्रफिट भाइको।
14 होस् 15 होस् केही छैन होइन। त्यही भएर आत्तिनु चाहिँ नआत्तिनुहोस् है तपाईँहरूको।
हामी त अशोक सर 30वटा रातो भयो भने डराउनु हुँदैन है।
हो, केही फरक पर्दैन।
मैले चाहिँ अशोक दाइ है एउटा त्यो च्याट पढेको होइन त होइन, क्या के लेखेको छ भने मुटु पातमा।